Hello, good morning साथीहरू। अहिले चाहिँ नि हाम्रो घर मालिकहरू आउनुभएछ, किनभने हामीले सेपरेट ट्याङ्की जोड्छौँ भनेको थियौँ नि त अस्ति। अन्त सेपरेट ट्याङ्कीको लागि उहाँहरू आउनुभएछ। अनि बाथरुमको एउटा लाइन चाहिँ अस्तिदेखि पानी आएको छैन तपाईँलाई भनेको थिएँ नि, त्यो पनि बनाइदिनुको लागि आज उहाँहरू आउनुभएछ कि। अनि माथि जाँदैछु। अब माथि हिँड्नु मन लागिसकेको छ, त्यो दुखेर हिजो अस्तिको दिनको लडेको। हामीले तल कि किन्नुभन्दा अगाडि चाहिँ हामीले यो फ्ल्याट हेरेको थिएँ साथीहरू। यो चाहिँ झन् यति ठुलो छ, हेर्नुहोस् न, यत्रो ठुलो छ। इन्ट्रेन्स चाहिँ यस्तो छ हो, यो इन्ट्रेन्स चाहिँ यत्रो छ। यहाँभित्र पनि एउटा रुम ठुलो छ, यहाँभित्र वासरुम छ हो। यहाँ हेर्नुहोस् न, यति दामी छ। यसको दाम नमिलेर नि साथीहरू। ए यस्तो ठुलो प्यासेज छ, यहाँभित्र पनि ठुलो रुम छ हो। अनि यहाँ पनि सानो रुम छ, यो चाहिँ किचन बनाउनु सक्छ भन्नुभएको थियो। यहाँ पनि ठुलो रुम छ, यहाँभित्र पनि ठुलो रुम छ हो। एकदमै दामी छ साथीहरू, तर मैले आँट गर्न सकिनँ यहाँको चाहिँ दाम बेसी भएर। ल साथीहरू, अब उकालो। यो चाहिँ होटलको रेस्टुरेन्ट एरिया। पानी त झन् यहाँ ओभरफ्लो भइबस्छ पानी। अस्ति पानीको पुरा समस्या हुँदा पनि पानी चाहिँ गएन, तपाईँलाई मैले भनेँ नि साथीहरू। अहिले चाहिँ प्लम्बरले सबै कलरहरू पनि बनाइराखेर पानीहरू मजाले आउने बनाइराखेर हो, सर गुरुआमाहरूसँग गफ गरिराखेर पनि गयो। अनि सर गुरुआमाहरूसँग धेरै बेरसम्म गफ गरिबसेँ हो, ब्लग बनाउनु त्यति बिर्सेछु। र अहिले सर गुरुआमाहरू जानु साथ चाहिँ म यहाँ पार्सल प्याकिङ गरिसकेँ साथीहरू भर्खरै। यति साह्रो हतार भइरहेछ, किन भन्दाखेरि चाहिँ मेरो छोरीलाई पार्सल पठाउने नि त। अस्ति हामीले उता रम्फू पारी जाँदाखेरि चाहिँ सुक्खा मासु लिएर आएको थिएँ, अन्त नानीले सुक्खा मासु डल्ले खोर्सानी पठाइदिनु ल भनेको थिएँ नि त। त्यस कारण चाहिँ आज यहाँ पार्सल प्याक गर्दैछु, गरिसकेँ भनौँ न। अब चाहिँ मैले यहाँ एड्रेसहरू लेखेर चाहिँ पोस्ट अफिस जानेछु साथीहरू। गरम पनि पुरा भएछ, एउटा सेलोटेप त सक्यो, अब यो यति रहेको छ, अब यो लास्ट होला। नानी अब यो वर्ष सकेर आउँछ हो, अब घरिघरि पार्सल पठाइ बस्नु पर्दैन होला। आज चाहिँ मैले यहाँ सानो पठाएको छु, बेसी पठाइनँ, अलिकति भुटानको आलु पठाएँ, किनभने नानीलाई चाहिँ अब यताको आलु पुरा मनपर्छ नि त। अन्त डल्ले खोर्सानी, त्यहाँदेखि सुक्खा मासु आज पठाइहाल्यो भने त छिटो पुग्छ भनेर नि। अब स्पिड छिटो छिटो अलिकति खाना बनाइ खानेछु, त्यहाँदेखि चाहिँ म पोस्ट अफिसतिर जानेछु, किनभने अहिले पोस्ट अफिस टक्क लन्च ब्रेक भयो हो। अन्त छिटो छिटो गरेर जानेछु साथीहरू। के साह्रो बिजी भयो साथीहरू, आम्मामा म कति बिजी भएन, कामै सकेको छुइनँ। पानी त मजाले खल्ल आउने बनाइदियो हो, तर बाथरुमहरू हिलै भइरहेछ, यति बेसी हिलो। ऊ यहाँ हेर्नुहोस् न भुइँहरू, आम्मामा कहिले सफा गर्नु यो। बाथरुम हेर्नुहोस् है, आम्मामा प्लम्बरले सबै कुरो खोलखाल पार्दाखेरि चाहिँ भरे त साथीहरू यहाँ पुरा अस्ति माथि तलामा होटल भएकोले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ होटलवालाले सफा गर्दा चाहिँ डल्लै हाम्रो पाइप लाइनमा चाहिँ यो माटो हालिपठाएछ नि त। यी अहिले त कत्रो ठुलो आउने भयो हेर्नुहोस् ल, यी कत्रो आउने भयो हेर्नुहोस् न। यी यहाँ आउनु छोडेको चाहिँ एक महिना भएको थियो नि त। आम्मामा पानी आयो सट्टै, अब लुगा पखाल्नु चाहिँ मलाई ढुक्कै भयो, बाल्टीबाट उचालेर हालिबस्नु परेन, नभए त ढाड दुख्ने हिसाबले चाहिँ म बाल्टीबाट उचाल्नु पर्दै थियो नि त साथीहरू। साथीहरू सफा पनि गर्नु थालिहालेँ म, साह्रै मैला भयो नि त हौ। ल साथीहरू, लुगा अलिकति फेरि एक रन धुँदैछु, त्यहाँदेखि चाहिँ पखाल्दैछु। यहाँ लसुन पनि केलाउँदैछु साथीहरू, अघिदेखि बसेर हो। यहाँ लसुन केलाउँदै बसिरहेको छु। यो मजाले केलाइसकेर चाहिँ नि के भन्छ यो डोरीमा बाटेर राखौँ भनेर नि साथीहरू। साथीहरू पोस्ट अफिस जानुभन्दा अगाडि चाहिँ अलिक खाना खाइहालेको, 1:30 नागिसकेको छ हो। अनि पुरा भोक पनि लाग्यो काम गर्दा गर्दा, अनि छिटो छिटो खाना खाँदैछु साथीहरू। सुँगुरको मासु अनि हिजो केलाएको उयो जरिङ्गोको साग।
हिजो मैले हिजोको ब्लगमा अलिक लास्टमा देखाएको थिएँ नि, म र हस्बेन्ड मिलेर चाहिँ सुँगुरको मासु मजाले उसिनेर चाहिँ ग्रिल गरेर खायौँ हिजो बेलुका डिनरमा। तपाईँहरूलाई चाहिँ अलिकति मात्रै देखाएँ नि मैले। क्यामेरा के साह्रो मैला, अहिले त सफा भएछ। क्यामेरा पनि के साह्रो मैला भएछ साथीहरू। अलिक खाना थप्छु, त्यहाँदेखि चाहिँ तयारी हुन्छु। 2 बजी पोस्ट अफिसमा लन्च ब्रेक खुलिन्छ। अहिले चाहिँ लन्च ब्रेक हुँदैछ, 1 बजीदेखि 2 बजीसम्म टक्कै लन्च ब्रेक हुन्छ। किन अस्ति जाँदा म पुरा पर्खिनु परेको छ नि त, त्यस कारण चाहिँ अब चाहिँ म कुद्छु। ओह साथीहरू, आमामामामा रुक्कै भएँ, स्पिड एड्रेसहरू लेखिसकेँ। आम्मामा घाम पनि पुरा चर्किन थाल्यो, भात खाएकोले गर्दा गरम पनि भएको जस्तो भयो हो। अब आएर सबै काम सघाल्छु। अब चाहिँ म यत्तिकै जान्छु, मास्क लाउँछु, अलिकति कोरोनाको कहर पनि छ नि त, त्यस कारणले चाहिँ मास्क लाउँछु। अब छिटो छिटो प्यान्ट चाहिँ लाउँछु। साथीहरू अब निस्केको, पानी पनि पो पर्नु थालेछ, मौसम त एकैछिनमा खराब थाहा पनि पाएन, मास्क लगाइ हिँडेँ। आया हो साथीहरू, पानी पनि सिम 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 छिटाउँदैछ। साथीहरू आधा बाटो पुगिसकेर फेरि फर्किँदैछु म त। के भयो भन्दाखेरि चाहिँ पोस्ट अफिसमा चाहिँ क्यासै चाहिन्छ हो, क्युआर कोड चलाउँदैन, कार्ड चल्दैन। मैले फेरि पर्स नबोकी नि हो, फोन छ भइहाल्छ सबै कुरो भनेर चाहिँ फोन छ। अब आजकल सपिङ गर्नु जाँदा, अब यो सपिङ गर्नु जाँदाखेरि अब क्युआर कोड चलाउँछ होइन, त्यस कारणले चाहिँ म चाहिँ पर्सहरू केही नबोकिकन कुदेको त अचानकमा याद आयो, अन्त फेरि फर्केर आएँ हौ साथीहरू, पैसा लिन आएको। के यस्तो स्थिति हौ, मेरो पर्स त कहाँ पुऱ्याएछ हौ, आया पसिना खलखल भयो नि हौ फेरि। उफ, मैले अस्तिको दिन के ब्याग बोकेको थिएँ हौ, ब्याग चेन्ज गर्दा पनि पर्स कहाँ राखेको छु। उफ, आया पर्स पर्स पर्स, ल पनि छैन त पर्स त। ओहो पर्स त मैले हिजो त्यो केटाहरूलाई पैसा दिनुको लागि निकालेको थियो, कहाँ राखेँ मैले? ल यहाँ पनि छैन त्यो पर्स त, त्यो केटालाई पैसा दिनुको लागि निकालेको थियो पर्स। अब फेरि निस्केको, हेत्तेरिका हतार भएको बेलामा नि फेरि आइपुगेँ। अघि म यहीँ छेउमा आइपुगेर फर्केको नि हौ। आइया हो सर्टकट जान्छु म, एसएनटी अफिसको चेपबाट जान्छु ओह्रालो। ओह गरमले हप्पप भयो, एसएनटीको चेपबाट ओह्रालो जान्छु हो। पार्सल त निकै गर्नु भएछ त हौ, झन्डै 3 केजी भएछ छ, हेरौँ अब। अन्त स्पिड पुऱ्याइराखेर आउँछु अब। गरम चाहिँ त आज नि बिहानदेखि ह्युमिडिटी यति बेसी छ साथीहरू, पुरा गरम भइरहेछ, च्याप च्याप खालको रहेछ। कस्तो दामी एरिया रहेछ यहाँ, सराउन्डिङ उयो पार्किङ एरिया भएको। मलाई चाहिँ घरहरू चाहिँ त्यस्तै मनपर्छ साथीहरू, यस्तो आफ्नो बाउन्ड्री बारेको प्लस सराउन्डिङ आफ्नै भएको हो। अनि तर अब हामी पहाडी क्षेत्रमा सबैजनाले यस्तो सौभाग्य कहाँ पाउँछ र, सराउन्डिङ भएको पार्किङ एरिया भएको कहाँ पाउँछ, प्लेन्सतिर चाहिँ पाउनु सक्छ। अब फ्युचरमा हेरौँ सिलगढीतिर भएछ भने चाहिँ यस्तो गर्न सकिन्छ। प्लेन साइडमा चाहिँ आफ्नो बाउन्ड्री बाऱ्यो, पार्किङ गार्डनिङ गर्ने ठाउँ सबै भएको। औ गल्यो साथीहरू, अब यहाँबाट सर्टकट जान्छु, यहाँ सर्टकट। आमामामा छोरीले हेर्दैछ भने चाहिँ फ्युचरमा गएर चाहिँ मलाई हेर्नु है, यहाँ आमा चाहिँ यहाँ स्याङ्रा पस्याङ, मलाई मेरो दुःख सम्झिनु है, तिम्रो लागि म यस्तो दुःख गर्दै जाँदैछु यहाँ, मेकअप पनि नगरी हतार साथ। अब आज मैले पठाइनँ भने भोलि पठाएँ भने सन्डेतिर मात्रै पुग्छ हो। अनि सन्डेतिर पुग्यो भने सन्डे एक दिन होल्ड गरिदिन्छ, त्यहाँदेखि चाहिँ सामान बिग्रिने चान्सेस। त्यही कारण चाहिँ आज पठायो भने चाहिँ शुक्रबार शनिबार पुग्ने ठुलो सम्भावना छ। नि अस्ति त्यो फ्लाइट क्र्यास हुँदाखेरि इन्डियाबाट कति मान्छेहरूले त्यसरी नै पार्सलहरू लन्डनतिर पठाएको थियो होला है। त्यो पार्सलहरू पनि बाटोमै क्र्यास भएर सायद सबै त्यहीँ नष्ट भएर कतिजनाले आफ्नो माया है केयरहरू है त्यो पार्सलहरूको थ्रु पठाएको थियो होला। तर अहमदाबादमै त्यो कुरा रह्यो, मानिसहरूको फिलिङ्सहरू।
अब म त्यहाँ गेटमा पुग्नुपर्ने छ साथीहरू, त्यो पर एसएनटीको गेटमा त्यहाँ पुगेर चाहिँ पोस्ट अफिस त्यहाँनिर अलिक उतापट्टि हो। सर्टकट झर्छु साथीहरू, एसएनटी गेट आइपुगेँ म। नमस्कार। ए म एकछिन पोस्ट अफिस आएको नि। हजुर, बन्द हुन आँट्यो भन्दा स्पिड कुद्दैछु। त्यही त छोरीलाई पार्सल हौ। आइपुगेँ आइपुगेँ, अब चाहिँ म पोस्ट अफिस आइपुगेँ। पानी त पुरै पो पर्नु थाल्यो सेरेरे गरेर। आइपुग्यो रेड कलरको बिल्डिङ पोस्ट अफिस। साथीहरू आजको त पार्सल गइसकेछ नि हौ। अफसोस अफसोस भयो, 2:30 भयो नि त म यहाँ आएको। के गर्नु, ढिलो भयो साथीहरू। ए भइसक्यो, बिहान प्लम्बरहरू नआउनु पनि छिटो हुन्थ्यो नि मेरो, ढिलो भयो। अब फेरि फटाफट अघि आएको बाटो नै सिधै घर पुग्छु, किन भन्दाखेरि चाहिँ म यहाँ विदाउट मेकअप ड्रेसअप पनि यस्तो भएर हिँडेको छु, जुत्ता लगाएर। फेरि घरमा टिभी जोड्ने आउँछ होला हो, अहिले इभिनिङ टाइम आउँछ भनेर भन्नुहुँदै थियो अघि मेरो हस्बेन्डले हो, त्यस कारणले म फेरि छिटो छिटो जानु पऱ्यो नि। ए पानी परेर चाहिँ शीतल चाहिँ शीतल भयो हाम्रो चर्च। छाता नओरी हिँडेको साथीहरू, अब म भिज्दै जाँदैछु, किन भन्दा छाता नओरी ठिक, छाता नओरी ठिक। सर्टकट चला जाते हैं। गरम। साथीहरू यो चाहिँ बस स्ट्यान्डको वेटिङ सिटहरू हेर्नुहोस् न। अब यहाँबाट चाहिँ म सिधै यो चाहिँ होटल, अब त्यो होटलको चेपबाट उकालो फेरि अघि मैले भिडियो लिएको ठाउँ ऊ पर त्यो गाडी भएको ठाउँबाट चाहिँ त्यहाँ पुग्नुपर्छ भनेर त्यहाँबाट मैले भनेको थिएँ नि। अघि त यो बस राखेको जस्तो लागेन, कस्तो बाटै ढाकिराखेको रहेछ हौ। यहाँबाट उकालै सिधै। पसिना खल खल भएर आइपुग्यो साथीहरू। छाता सुकाउनु पर्यो। अब मेरो काम खुरन्दार छ साथीहरू। अघि भात खाएर भाँडाकुँडा धोएको छुइनँ, त्यो धुनु छ, त्यहाँदेखि बाथरुम सफा गर्नु छ, लुगा पखाल्नु छ। अब एकछिन छाता सुकाइराखौँ। आम्मामामा यति बेसी पसिना हेर्नु त, यस्तो बेसी पसिना हेर्नुहोस् न। अब जुस पिउँछु एक ग्लास। आम्मामामा तट अनुहारको गरम भयो। साथीहरू मैले अहिले भर्खर यो पिस लिलीको बिउ बाटोमा फुलिरहेको रहेछ, तर फुलेर पनि यस्तो माइलाग्दो भइसकेको रहेछ कि यो मैले टिपेर ल्याएको कि यो चाहिँ रोप्यो भने चाहिँ मजाले पलाउँछ अरे भनेर सुनेको थिएँ। आज म गाडी राख्नेछु। आज डेट 17 तारिक है, 6 महिना 2025। यहाँ गाडी राखेको छु साथीहरू, हेरौँ पलायो भने तपाईँहरूलाई पनि देखाउने छु। किनभने सुनेको थिएन मेरो अस्ति साथी जुन जसले मलाई एन्थोरियम दियो नि, उहाँले नै भन्नुहुँदै थियो कि के पो त्यो रोप्यो भने चाहिँ पलाउँदो रहेछ बिउ भनेर। आमामामा साथीहरू कस्तो साह्रो गरम भयो भने जुस। पसिना त हेर्नु चाक दुखिरहेछ हौ, र पनि दुःखै गरेर पुगेँ। तर आज मलाई हिँड्दाखेरि चाहिँ नि यस्तो भयो क्या हौ, यस्तो यस्तो गरेर हिँड्दैछु जस्तो भयो बाटोमा हिँड्दाखेरि चाहिँ। तर अब मास्क लगाइरहेको थिएँ हो, कसैले मलाई चिनेन होला भनेको, तर दुईजना चाहिँ चिन्ने मान्छे भेटेर बात मारेँ नि। साथीहरू लुगा धुँदैछु म अहिले भट्टाभट हो, पानी आएर चाहिँ ढुक्कै भयो नि मलाई, यति ढुक्कै भयो। गरम भएर पनि त्यसै पानी मजाले आउनु थाल्यो। अब अस्तितिर कस्तो सानो आउँदै थियो, मैले तपाईँहरूलाई देखाएँ नि त होइन, अब यस्तो मजाले आउनु थाल्यो। एकपल्ट चाहिँ पखालिसकेँ मैले, यहाँ लगाइसकेको थिएँ। अब फेरि यहाँ निकालेर फेरि अब यहाँ पखाल्नु, लुगा पखालिसकिहालेको छु, पोछा पनि गरिसक्यो घर डल्लै सबै।
अघि कस्तो मैला थियो अरे, डल्लै पोछा गरेर चाहिँ नाकचिक पारिसकेको छु हो। अनि अब अहिले टिभी जोड्ने चाहिँ कति बेला आउँछ थाहा छैन हो। अब लुगा पखालिसकेर हेर्छु, पर्खिन्छु। रात पनि परिसक्यो तर टिभी जोड्ने चाहिँ आएकै छैन हो। पानी परिरहेछ बाहिर चाहिँ हो। अनि साथीहरू अहिले चाहिँ मैले मेरो बी पनि आइपुग्नु भयो अहिले, अन्त उहाँलाई चिया बनाइदिएँ। अनि यहाँ वाइवाई साँधेको छु। हेर्नुहोस् न, वाइवाई साँधेँ हो, चिया बनाएँ। वाइवाई साँधेको कस्तो मिठो छ, मिठो। साथीहरू अब टिभी जोड्ने त आएन हो, र यो मेरो ब्लगमा यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching. Bye bye. अन्तमा मैले लसुन पनि केलाएर बाँटिसकेँ।